संविधान कार्यान्वयनको सिलसिलामा छिटोभन्दा छिटो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका सन्दर्भमा चाँडै निर्वाचन क्षेत्र निर्धारण आयोग बनोस् र यो निर्वाचन क्षेत्र निर्धारण आयोगले चाँडो काम गरोस् भनेर पटक पटक आवाज उठ्यो। तर यो काम सरकारले असाध्यै ढिलो गर्यो। गत बिहिबार आयोग चाहिँ गठन गर्यो, तर त्यो आयोगका सदस्यहरूसँग सम्पर्क गर्दा आजसम्म शपथ ग्रहण पनि भएको छैन, कार्यालयको बन्दोबस्त पनि छैन। सभामुख महोदय, यो गठन भएको 4-4 दिनसम्म कार्यालय बन्दोबस्त पनि गर्न नसक्ने, शपथ ग्रहण पनि गराउन नसक्ने सरकारले अब समयमै माघ 7 गतेभित्र नै निर्वाचन गराउला भनेर के पत्याउन सकिएला, म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, म यो विषयलाई यत्तिकै राखेर म एउटा महत्त्वपूर्ण विषयतिर प्रवेश गर्न चाहन्छु। लामो समय 3-4वटा सरकार बितिसकेका छन्। तीन चारवटै सरकारले बुढी गण्डकी आयोजना, राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी आयोजना जो 1200 मेगावाट उत्पादन हुन सक्ने आयोजना हो। लोड सेडिङले युक्त भएको यो देशमा त्यस्ता आयोजनाहरू बन्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। 100 वर्षमा हामी 700 मेगावाट उत्पादन गरेका छैनौँ भने यो एउटैमै आयोजना 1200 मेगावाटको छ। यो आयोजना निर्माण गर्ने सिलसिलामा सरकारले इन्धनमा समेत पनि कर लगाएर पैसा जम्मा गरेका छ। अब जनतालाई झन्डै झन्डै 50-55 अर्बभन्दा बढी मुआब्जा दिनुपर्ने अवस्था छ त्यो आयोजना क्षेत्रका जनतालाई। त्यो मुआब्जा दिने कुरामा पनि सरकार सक्रियतापूर्वक लागिरहेको छैन। सभामुख महोदय, केही समय अगाडि सुनियो सरकारले त यो आयोजना 2 अर्बभन्दा नि बढी रकम लगाएर आफैले डिपिआर गरिसकेको आयोजनालाई कुनै एउटा कम्पनीलाई बनाउन दिने रे। त्यो कम्पनी आफैमा यो देशमा कुनै राम्रो काम गरेर काम सम्पन्न गरेर यस्तो हाई ड्यामवाला प्रोजेक्ट सम्पन्न गरेको अनुभव भएको कम्पनी पनि होइन। त्यस्तो कम्पनीलाई, त्यस्तो निर्माण कम्पनीलाई बनाउन दिएर सरकारले गर्न खोजेको के? सबभन्दा पहिले त त्यसमा लगानी कति हुन्छ, कति समयभित्र बनिसक्छ, त्यसबाट बन्ने बिजुली कसको हुन्छ र यो सबै कुरा म सभामुख मार्फत सरकारलाई तत्काल यो सदनमा त्यो आयोजनाको सन्दर्भमा कसरी काम हुन आँटेको हो विवरण प्रस्तुत गरियोस् र सदनलाई जानकारी गराइयोस्। अन्यथा यो धाँधली, यो षड्यन्त्र, भ्रष्टाचार, यो रकम धेरै मोटो रकम कुम्ल्याएर यो आयोजनालाई बिक्री गर्न खोजिएको ठहर छ। सभामुख महोदय, धन्यवाद।